Good morning, it's me Golden Shrestha all the way from Baglung. अनि आज चाहिँ के के हुन्छ थाहा छैन, खासै त्यस्तो प्लानिङ पनि छैन होइन। अनि हिजोको भिडियो चाहिँ एउटा हेर्न नबिर्सिनु होला, त्यसमा चाहिँ अब अङ्कित भाइले क्यानाडाको बारेमा भनेको छ होइन, हल्का क्यानाडाको एक्सपिरियन्स, उसको 2 वर्षको एक्सपिरियन्स। अब कुनै कुनै पार्ट चाहिँ लामो पनि लाग्न सक्छ होइन, तर स्टिल त्यो सुन्यो भने चाहिँ आफूलाई पर्सनल्ली चाहिँ माइन्डसेट के कस्तो हुन्छ यताउति भन्ने बुझ्न सक्नुहुन्छ र कसरी प्रिपेयर हुने त्यो रिलेटेड थाहा हुनसक्छ धेरैजनालाई, फर्स्ट टाइमरहरूलाई मेनली चाहिँ। अनि त्यही हो, अब हेरौँ आज के के हुन्छ। अहिले चाहिँ अब हामी अजीको लागि के अरे
लहानु हो कि खै के चाहियो अरे? एक महिना।
त्यस्तै के चाहियो भनेर जाँदैछौँ अब यतातिर।
130। 30 रुपियाँ 30 कति हो? 160।
130 हो।
एक महिना दिनु न त। 130 अर्को 130 त्यसै भयो।
कति? ए हजुरले पठाइदिनु भयो?
अँ, अरूले दिनु कि पैसा।
ए के रहेछ लते भन्ने हेर्नु पर्यो अब।
अहिलेसम्म देखेको थिएन भाउ।
खै अब देखिएको थियो होला, नाम थाहा थिएन कि
रिपिट।
आज अजीले भनेर। अनि
लड्डु दिनुले प्रसाद हुन्छ क्या।
खै देखा त।
ए केटा
ए ओके ओके, यो त्यो डल्लो बनाउँछ नि त त्यस्तो, त्यो तिलको, ए होइन त्यो लड्डुको डल्लो टाइप हो, बनाउँदा युज गर्छन् नि।
लड्डु।
200 दियो किन?
ए
130 भन्नु है। खै हेरौँ त फेरि। ल यही हो है लते भन्ने, अब जो जसलाई थाहा छैन।
लड्डु बनाउनु त तिलको हो।
तर यसको नि लड्डु जस्तो।
लड्डु प्रसाद हुन्छ यसरी।
त्यही त। नाइस नाइस, मिल्छ।
त्यो खान मिल्ने चिजै हो कि खास के हो र?
प्रसाद बनाउने, भगवान्लाई चढाउने त्यो।
ए चढाउनलाई। हस् धन्यवाद।
धन्यवाद।
यस्तो रहेछ ल, प्रसाद बनाउने कुरो रहेछ है लते भन्ने। नेक्स्ट टाइम कन्फ्युज नहुनु होला, त्यही हो। भन त के गर्नु जाँदै हाम्रे?
ए अहिले चाहिँ हामी अब माघको होइन, पहिलाको कृषि विकास ब्याङ्कमा भत्ता हुन्थ्यो होइन, त्यो चाहिँ अब ब्याङ्कको क्लोजिङ गर्नु पऱ्यो होइन। जस हामीलाई कल पनि आएको थियो होइन, लिन आउनु अघि आउनु आउनु भत्ता टाइप भनेर। अनि भत्ता क्लोजिङ गर्नको लागि चाहिँ जाँदैछौँ होइन। अब कति कति ब्यालेन्स छ के छ सबै निकालेर अब जस अहिलेको लागि चाहिँ बन्द गरिदिने सबैको होइन, त्यसैको लागि चाहिँ जाँदैछौँ। प्लस आफ्नो ब्याङ्कमा पनि अब डिपोजिट गर्ने।
जे होस् यहाँ चाहिँ सबैजनाले चाहिँ आफ्नो भत्ता निकाल्न आउनुभएछ होइन। अनि यहाँ चाहिँ बाजेले चाहिँ ल्याप्चे लाउँदै हुनुहुन्छ। अब यो पैसा निकाल्दाखेरि चाहिँ युजली चाहिँ के अरे जो बुढो मान्छे हुनुहुन्छ उहाँ नै आउनुपर्छ, नत्र भए चाहिँ कोही साथी टाइप राख्न मिल्दो रहेछ कि उहाँको सट्टामा आउने चाहिँ, अनि उनीहरूको साइन चाहिँ चल्दो रहेछ है। सो यदि धेरै नै कोही बुढो हुनुहुन्छ भने चाहिँ बेलैमा कोहीलाई साथी राख्नु भने चाहिँ सजिलो होइन। हामीले चाहिँ धेरै टाइमसम्म चाहिँ कसैलाई पनि साथी राखेको थिएन कि, अनि अजीलाई नै लिएर आउनुपर्छ, मालाई नै लिएर आउनुपर्छ, अनि हरिप झन्झट भइरहेको थियो कि। त्यही भएर त्यस्तो प्रब्लम चाहिँ तपाईँहरूलाई नहोस्, सो बेलैमा चाहिँ साथी राख्नु होला आफ्नो बुढो बाजे अजीहरूको चाहिँ, आफू बस्थ्यो भने चाहिँ सजिलो, उहाँलाई ल्याइराख्नु पर्ने नि त। अब त्यही माथि दुःख होइन, खुट्टा दुख्ने हेन तेन अनेक रोग लागिरहेको बेला तनाव। अङ्कित भाइको बर्थडेको केक चाहिँ अझै लागिरह होइन सबैतिर। आमामा बर्थडे सकियो छैन। भाइले बिटा बिटा निकालिसक्यो है, गाँठ गाँठ फ्लेक्स हो क्या।
ए अब यति छ त, त्यो त यति धेरै त नदिनु पर्ने हो होइन,
ओ 50 रुपियाँ नै हरिप धेरै दिइरह्यो।
ए म त एकछिन अँ भइदिएर के भन्नु भइदिएर।
सो ल अहिले चाहिँ हामी चाहिँ एभरेस्ट ब्याङ्क आएको छौँ। अङ्कित भाइको एकाउन्टमा पैसा डिपोजिट गर्न खै कति छ थाहा छैन, अब अकाउन्ट साउन्ड गरेर यताउति गरेर डिपोजिट गरेर अनि निस्किने। आज चाहिँ पैसै पैसा देखिरहेछ। अघि नै पनि एउटा आन्टीले 1 लाख हो कि कतिको भिटा बोक्दै थियो नि, अनि काम पनि पैसै पैसाको भइरहेको आज चाहिँ। 27,000 हो होइन, तर क्या धेरै देखिरहेको कि होइन, यस्तो गर्दा त झन् यो खुद्रै खुद्रा भएर। ओ भाइको अब खिच्नु पऱ्यो। ओइ अब सेटअप त दामी भएछ त भाइ यार, तर चेन्ज भएछ पुरै। यस्तो दामी।
फाइटर आयो, फाइटर।
ल यही हो अस्ति फाइटर फिसहरू भनेको चाहिँ है। यिनीहरू चाहिँ यसरी छुट्टै छुट्टै राख्नुपर्छ, अनि सँगै राख्यो भने चाहिँ के खाइदिन्छ कि मारिदिन्छ होइन भाइ?
लड्छ हो, लड्ने एग्रेसिभ हुन्छ अन्त कि।
ए लड्छन् रे।
अनि ऊ त्यहाँ छ दामी दामी फेरि होइन, कस्तो क्लिन भएर क्या होइन, हरि मजा आइरह्यो। त्यो टिभीमा हेरिन्छ नि एचडी पाराको।
होइन, दामी
अरू माछा पनि छ यहाँ। अब नर्मल्ली हामीले देख्ने त यही हो क्या सायद, गोल्ड फिसहरू।
यो माछा आउँदो रहेछ, दामी छ
हो, यहाँ त कस्तो कलरफुल छ होइन।
है।
ओए भाइले जाने हो नि अरे, पऱ्यो पऱ्यो, बिजनेस गरेपछि जान्नु पऱ्यो नि गर्न पनि।
ओए
हो ल, यसको चाहिँ यहाँ टाउको पड्केला जस्तो छ है।
आम्मा, mega mind fish, mega mind मस्तै छ यार यो त। दामी छ यार।
फेरि do not touch हो अङ्कित भाइ, छोला है।
फोहोर हाल्दैछु भने
खै अरू कुन कुन छ? अब नाम त थाहा छैन, अब भाइलाई एउटा एउटा सोध्न नि त्यस्तै हो होइन, अब यहीँबाटै देखाउनु पऱ्यो।
यो त दामी माछा छ, यस्तो माछा देखेन मैले। ए लुकेछ एउटा त हेर्नु न, बिचरा।
यो भयो। अनि अब यिनीहरू फेरि अलि एक्टिभ रहेछ है अझै।
मिक्स फ्रुट छ।
ओ यो चाहिँ त्यही कलरफुल तर सानो सानोमा अहिले चाहिँ बच्चा छन्, मिनी मिनी।
कछुवा त छैन होला है?
कछुवा नि थियो हो अस्ति। अँ कछुवा राखिरहेको थिएन भाइ।
कति ठुलो हो त आम्मा, यो
सबसे एट्र्याक्सन चाहिँ यो रहेछ क्या यहाँको।
एक्लैलाई रहेछ।
अँ एक्लै।
कति हजार पर्छ होला है? ऊ पछि पछि आउँछ हौ, हेर्नु पछि पछि आइरहेको।
ओहो अरे मजा आयो हेर्नु नि।
कति हजार पर्छ होला है?
6000 सबसे महँगो चाहिँ 6000 त्यसो भए।
टक्कै।
सबसे सस्तो
ए हेर्नु हेर्नु, पछि
100 रुपियाँ।
100 रुपियाँ।
हेर्नु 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 हेर्नु, फलो गर्छ रहेछ।
अँ दिमाग जत्रो छ त्यत्तिकै एक्टिभ पनि छ अझै उसो। ओए सही सही,
दामी खाने माछा त 6000 पर्ने लागेको छैन त अनि।
मेगामाइन्ड।
कसम मेगामाइन्ड।
खै यता चाहिँ
यो पनि युनिकै छ हौ, यो कालो छ।
ए ए ओके, मैले त यादै नहेरेर यहाँ ब्ल्याकमा रहेछ है, देखिया छैन होला, अलि कालै छ फिस पनि। अनि यिनीहरू चाहिँ अलि डम जस्तो देखिहाल्नु।
दामी दामी हुँदो रहेछ फाइटर फिस, हेर्दा कस्तो राम्रो छ।
यो सानो सानो फिस पाल्न चाहिँ मजा आउने कि, तर एक्वेरियम राम्रो छ भने होइन चिटिक्क देखिन्छ नि त।
डेकोरेसन पनि छ।
ओ यस्तो राख्दा त भित्रै छ जस्तो लाग्यो, हेर्न भित्रै छ जस्तो क्यामेरा नै।
ओए अँ कुल देख्यो यार, सानो सानो भने त काममा हो माछा।
दामी न। ल हाम्रो भाइकोमा चाहिँ अनि सबै छ सामानहरू, एक्वेरियम पनि बनाइन्छ उसले चाहिँ, ऊ बन्दै पनि छ यहाँ, त्यसकै सेटिङ गर्दैछ भाइले। अनि त्यो लगायत चाहिँ अब एक्वेरियमभित्र चाहिने यस्तो पम्प सम्प अनि ऊ त्यो डेकोरेसन टाइप अनि खानेकुराहरू यताउति जस सबै
डेकोरेसन कुल रहेछ। यो त जकुजी टाइपको हो त, त्यो पानी आउँछ नि घुम्नु थाल्छ भाइ, घुम्नु घुम्छ होइन पानी।
अँ, पम्पले घुमाउने हो त्यो चाहिँ।
ओए कुल यार,
है। आफ्नै एक्वेरियम बनाउनु चाहिँ दामी हुन्छ है, यत्रो राख्न पाए त।
माछा हेर्नु
सही सही। हो
अलिक ठुलो खाएर
अब एउटा एउटाको प्राइस सोध्न हुन्थ्यो, तर अब अलि भाइलाई चाहिँ भ्याइ नभ्याइ छ आज, बिजी छ हाम्रो भाइ।
माछा दामी रहेछ बिचरा, कस्तो राम्रो माछा है यो त, भगवान् माछा दामी लाग्यो।
ए त्यही दामी लाग्यो तँलाई?
यो त लास्ट दामी छ, हेर्नु न, जहाँ गयो त्यही पछि पछि आउँछ अनि दामी होइन यतिको त।
तर त्यसलाई पनि एक्लै राख्नुपर्छ जस्तो छ, त्यही भएर सोलो छ नि।
यसले पनि खाइदिन्छ, यसले
सिङ्गलै हो त्यो। बच्चा त्यो ठुलोसँग राख्नु, त्यो सँगै राख्नु पऱ्यो, त्यही भएर सिङ्गल।
छुट्टा यसलाई खाइदिन्छ उसलाई।
ए ओके।
अँ,
ए यसले मलाई खाए जस्तो गरिरहेको छ।
ऊ
कस्तो दामी यार, तर यस्तो राख्दाखेरि त दामी हुँदैन।
अघि यस्तो टच गर्दा, A sorry touch त गरेको छैन कि, यस्तो छिरे जस्तो।
Do not touch, touch करता
अनि यिनीहरू चाहिँ के हो, कोहीवाला रहेछ यिनीहरू चाहिँ। ल कोही फिसहरू हामीले लगेको चाहिँ यो कुन हो यो?
यताको उयो।
ए ओके, हामीले लगेको चाहिँ यो वाला अरे।
यो चाहिँ एउटा चाहिँ गोल्ड फिस परेछ होइन,
गोल्ड फिस नि लगेको थियौँ पछि।
ल म पछि आउँछु।
तर कतै त मऱ्यो यार कतिवटा त
त्यही हो, चराले खाइदियो यार भाइ, यार थाहै नभइरहेको होइन, ओपनमा भएर चरा आउने उठाउने जाने रहेछ दिउँसो त। अनि साइको भने मान्छेले चोर्यो कुकुरले खायो भने लास्टमा चराहरू कुइया हान्दै रहेछ।
कुकुरले खानु बसिरहेको। एउटा मात्र छ, खतरा तिनवटा त छ अहिले त, तिनवटा छ, दुईवटा कोही यस्तो खालको, एउटा यस्तो छ, ठुल्ठुलो पनि मऱ्यो बिचरा।
दुई अहिले त तिनवटा खाएन।
अब त्यत्रो लग्न हुन्थ्यो कि होइन, अलि यत्रो यत्रोवाला, तर फेरि सोलो राख्नुपर्छ अनि राम्रो इन्भाइरोमेन्ट चाहिन्छ नि त, एक्वेरियम पनि राम्रो चाहियो फेरि, खानपिन सबै।
हाम्रो त जुङ्गे माछा पाल्नु पर्ला जस्तो हो पाराले।
ओ यिनीहरूको त आँखै छैन जस्तो देखिँदो रहेछ
यत्रो
हेर्न, होइन के त्यो
हल्लिन्छ टाइपको।
के त्यो फिल नहुने क्या।
राम्रो काले के छ, कालु भाइ,
यसलाई चाहिँ सोलो यहाँ रेसिजम हुँदैछ यार।
कालु भाइ।
यो गोरो गोरो यता छन् होइन, कालो कालो चाहिँ एक्लै यता।
यहाँभित्र त लुकिरहेको छ क्या, यहाँभित्रबाट लुकेको कि।
ए ओए कहाँभित्र बसिरहेको रहेछ यो फेरि। सही सही। नयाँ माछा चाहिँ किन्नु पर्ने हो, तर सिजन अब चेन्ज होस् अनि आउनु पर्यो खतरावाला। कछुवा चाहिँ के भयो त, सबै बिक्री भयो?
अँ
ओए कतिमा बेच्यौ कछुवा?
हेरी हेरी थिएँ।
हेरी हेरी। ओके भाइले बनाउँदैछ यहाँ। यो चाहिँ उसमा राख्ने होला यहीमा। ओके मेहनत छ नि होइन, कहाँ यत्तिकै आउँछ पैसा भन्नु न।
ठुल्ठुलो। हजुर।
कहाँ हो रे भाइ, ल भनिदेऊ ल ठ्याक्क लोकेसन ल स्टिल।
लोकेसन चाहिँ हाम्रो यो आवा रोड बागलुङ, एपेक्स ब्याङ्कको ग्राउन्ड फ्लोरमा भित्रपट्टि।
त्यही इफ माछा चाहिएछ भने बागलुङमा चाहिँ, अनि उसले डेलिभरी पनि गर्छ जस कुस्मा यताउति, Free delivery.
फ्री डेलिभरी।
ल कुस्मा बेनी जस जान्छ होइन मजाले।
पोखरा त नभनौँ।
अलि टाढा भयो त्यो चाहिँ पोखरा त। जस कुस्मा बेनी मजाले पठाउँछ। अनि जस उसको सेटअप दामी छ, अनि ऊ चाहिँ अहिले प्रोफेसनल भइसक्यो स्टार्टिङ गर्नुभन्दा। अब जमानामा टिकटक भिडियो हेर्नुभएको थियो भने चाहिँ अर्कै थियो, अहिले चाहिँ दामी भइसक्यो ल सबै होल सप नै बवाल। नाम के अरे भाइ
मेरो अमित श्रेष्ठ।
अनि सपको?
एक्वेरियम बागलुङ।
एक्वेरियम बागलुङ है। ल सर्च गरेर चाहिँ मेसेज गर्नु होला इफ चाहियो नै भने।
लास्ट ठुलो छ भाइ। अब नि यहाँ हरियो ठुलो छ यार, एउटा लास्ट ठुलो छ त,
ओके लास्ट दामी छ भने यो चाहिँ फुल ब्ल्याक भएर झन् खतरा देखिन्छ कि।
लास्ट ठुलो पनि छ हौ।
ब्ल्याकी नै रहेछ है। ब्ल्याकी उताबाट बोलायो कि अन्त उता प्योर कालो छ कि फेरि।
आऊ ब्ल्याकी आऊ।
यो चाहिँ 5000 हो, तर 50-50को नोटमा चाहिँ यति धेरै देखिँदो रहेछ होइन, दिमाग खराब भने हरिब धेरै छ जस्तो देखिन्छ। अब यो हामी एकछिनमा मिल्यो भने साट्छौँ अनि कति देखिन्छ होइन। अहिले चाहिँ यस्तो छ पुरा।
Transaction done.
ल अहिलेको 50-50को नोट चाहिँ अब बल्ल यति 5वटामा चेन्ज भइसकेको छैन, लास्ट थोरैदेखि नै। त्यही हो, अब सानो पैसा धेरै देखिए पनि धेरै चाहिँ हुँदैन। अब यो पनि एकछिनमै सकिन्छ। खास हामी चाहिँ आज चाहिँ अब लभली र मेरो बिहाको फोटो लिन जान लागेको है। बिहाको फोटो धेरै टाइम भएको थियो नलिएको, बिहा गरेको पनि टन्नै भइसक्यो। अब किन नलिएको भन्दा अब आफ्नो रिजनहरू, घरको रिजनहरूले गर्दा चाहिँ अलि टाइम लाग्यो। ल यो चाहिँ लभलीको प्री भ्यालेन्टाइन गिफ्ट, रातो नि छ, रोज हो, तर हल्का चाहिँ साइड साइडको चाहिँ हरियो भएछ कि होइन ट्याक्कै। अनि मैले चाहिँ ऊ लभलीलाई प्री भ्यालेन्टाइन गिफ्ट चाहिँ यहाँ तरकारी किनिदिँदैन लाग्यो। अब अङ्कित भाइ मेथी देखेर सक
मेथी यस्तो हुन्छ है, त्यो गेडा गेडा मात्र हुन्छ भने यस्तो हुन्छ। गेडा कहाँ फल्छ त्यो?
गेडा खाएछ।
मेथीको गेडा कहाँ फल्छ?
यो ठुलो भयो भने हुने हो, यो सानोमा चाहिँ साग खानु मिल्छ नि।
ए सानैमा खाइस् भने साग पाइस्, ठुलोमा खाइस् भने ठुलोमा खाइस् भने गेडा पाउँछस्। ल लभली ह्याप्पी रोज डे भनेर अब कत्रो रोज देख्यो, हल्का अर्कैवाला हो क्या, विकासी रोज। यहाँ चाहिँ सिस्नो नि पाउँछ होइन, अब टिप्न अल्छी गऱ्यो भने चाहिँ यहाँ आएर किन्दा हुन्छ सिस्नो चाहिँ। पहिला पहिला त त्यही यहाँ गल्लीमा पाइन्थ्यो के अरे, त्यहीँबाट सबले टिप्दै लग्थ्यो होइन। आजभोलि चाहिँ अब बेच्न पनि राखिन्छ। कति पर्छ दाइ?
400 रुपियाँ किलो।
ओए आफै टिपेको राम्रो हुँदो रहेछ यार, 400 रुपियाँ किलो रे। होइन यार, कसम हरिक थोरै भयो होला जस्तो लाग्थ्यो होइन, लास्ट महँगो रहेछ। ल 400 रुपियाँ तिर्ने कि अब आफै यसो चिम्टा लएर टिप्ने है देखा बेला। तर राम्रो हुन्छ अरे, खत्रै हुन्छ अरे। अस्ति चाहिँ खुब फालियो होइन, तर यत्रो पर्दो रहेछ, नफाल्नु पर्ने।
यो सबै 1 किलो होला।
यो सबै गरेर 1 किलो ह?
धेरै चढ्छ। आज सिस्नो टिप्न जानु पर्यो।
ए ओके, सिस्नो बेच्नु पऱ्यो यार लभली।
होइन, सोचेको थिएन नि 400 अनि धेरै हो नि त अब झ्याप्प।
दियो भने परान जान्छ।
हजुर।
दियो भने।
त्यही छोयो भने चाहिँ फेरि सकियो है, त्यही भएर अलि नछुम होला। यो त कस्तो बुढो भएर यस्तरी हिँडेको, त्यही त कस्तो रक्सी खाएको जस्तो देखिएर होइन।
ए ओइ बस बस।
7-8 वर्ष भइसक्यो हौ। गर्नु पऱ्यो होला।
ल फाइनल्ली यो चाहिँ फोटो फ्रेम हो। अनि अङ्कल कहाँ जानुभयो? ए, यसमा चाहिँ अरू फोटोहरू भिडियोहरू छ। अब यो मेन चाहिँ यो फ्रेम चाहिँ टाल्नु छ अब हाम्रो रुममा ड्याङ्ग यत्रो होइन। अनि thanks to uncle, हाम्रो मेमोरीहरू चाहिँ राखिदिनु भयो, खिचिदिनु भयो। हाम्रो अङ्कललाई धेरै धेरै धन्यवाद। हुन्छ, अनलाइन हालिदियो त किन हतार हो र।
ल है, हुन्छ। ल है साथीहरू, त्यही त
ल ए यताबाट खिच्दा उज्यालो भने अरू पनि भालो होइन।
हेरौँ कि हेरौँ, फोटो हेर्ने होला नि त। ए अँ ल है, साथीहरू उता छ, बाल्नु न, सब बाल्दैन है त।
लभले अस्ति हेरेको, अस्तिदेखि नै हेर्दा।
ल साथीहरू,
ल अब जो जसले अहिलेसम्म हेरेको थिएन उनीहरूको लागि है रिभिल है फाइनल्ली।
अलिक पठाइदिनु।
जाऊँ, ठिक छ।
अँ ल, अँ ठिक छ। फाइनली रिभिल, ठ्यान्टा उल्टे भयो, उल्टे रिभिल भयो।
ल ए ओए ओए फेरि फेरि है, एकछिन नदेखे जस्तो गरिदिउँ है सबैले,
ह्या ल
काटिहालिन्छ नि आफ्नै त हो नि होइन।
घोसाड्नु न घोसाड्नु है, ल है।
अरे कता साइड?
यस्तो सालो त होइन, कस्तोसँग बिहे गर्यो।
ल अब बल्ल फर्स्ट रिभिल है फेरि।
ल ल ल ल ल बिस्तारै।
ल यस्तो छ ल फोटो चाहिँ त्यो दिनको टक्क लाएर।
ओए ल नाइस रहेछ।
ल बुढी आऊ ल।
ल ल ल पछाडि टालीको ब्याकग्राउन्डमा आइहाल्नुपर्छ, टालीको नि टक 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 गरेर। उयो दामी दामी रहेछ। ल है, ल ल रोलिङ रोलिङ।
ए ओके, भित्र चाहिँ टल्क्यो कि अनि बाहिर आएर फेरि नाटक पारेको अर्कै होइन।
ल भन्नु के भन्न मन छ भने। ल
ए ल दामी छ नि त।
ल
ल अब को को छ यहाँ?
ल को को छौँ? ल यहाँ चाहिँ गीता नाना
हरि घिउ बसेर कसको घरमा हरि के पाकेछ होइन। ल भयो ल, हरि समातै समातै भइहाल्यो।
ल ल जित गए।
ल अब यो फोटो चाहिँ कहाँ टाल्ने होला? त्यहाँ लभलीले हाम्रो फोटो नभएर रुममा यहाँ ब्ल्याक एन्ड व्हाइट प्रिन्ट हानेर है पुरै लिएर आएको थियो। खै त यो त।
देखिरहेको छ।
अनि यो पनि लभलीले बनाएको यो पुरै डिजाइन है, हाम्रो बिहा हुनुभन्दा अगाडि नै बनाएको उसले चाहिँ। ऊ त्यहाँ बटरफ्लाई अझ पनि लुकिएछ। अनि यहाँ चाहिँ टक्क लाएर मेरो नाम छ। अनि यो चाहिँ खास जेट हो खासमा, यहाँ घरमा कसैले थाहा नपाओस् भनेर यस्तो स्टाइलमा राखिदिएको कि होइन, अब थाहा पाए पाएन।
जेड अनि यान देखिरह न, के हो के हो?
यहाँ अब के हो के जस्तो स्टाइल जस्तो मात्र देखियोस्, जेट लभ यान ए गोल्डेन टाइप बनाउनु खोज्यो।
जेड त्यही त, जेड लभिङ।
अब यो कहाँ राख्ने होला यो?
टपमै,
यही दामी होला है
अलि राइटमा।
कि छिर्न साथ।
त्यहाँ कहाँ हड्डी नै हड्डी नै त्यहाँ गएर अटाउनुहुन्छ, त्यही माथि बिचमै टपमा हाल्ने हो कि बिचमा पुग्ने गरी।
अनि यहाँ त अलि मजा आउने त यही बिचमै हो। यतिमा हुन्छ ल, यतिमा राख्यो भने दामी देखियो जस्तो।
त्यही टाढाबाट हेर्दाखेरि भन्ने होइन।
अब फोटोहरू चाहिँ टन्नै छ होइन। अब यो त यहाँ रुमको लागि भइहाल्यो होइन। अनि हाम्रो भिडियो पनि छ बिहाको, अब त्यसको चाहिँ मेबी रियाक्सन भिडियो यताउति बनाइन्छ होला।
त्यही त यहाँ छ है, यहाँ छ।
आज हामीले हेर्दैनौँ, आज हामीले हेर्दैनौँ। सो भोलि यो भिडियो आइसकेपछि नेक्स्ट भिडियो चाहिँ मेबी रियाक्सन भिडियो, अब आफ्नै बिहाको भिडियो हेर्ने अनि रियाक्ट गर्ने। अब अङ्कित भाइले चाहिँ मेनली थाहै छैन नि त के के भएको थियो होइन। सो अङ्कित भाइ पनि हाम्रो त्यहाँ चिफ गेस्ट हो त्यो भिडियो हेर्नेमा अब रियाक्ट गर्दा।
त्यही त प्रमुख अतिथि। ल
ओ आकाश चाहिँ दामी देखेछ है पुरा, के भन्छ पिङ्क पिङ्की पाई देखियो, सबतिर पिङ्क पिङ्क आज चाहिँ होइन।
भाइ डाँडातिर भाग्ने फेरि के गर्नु, साथीहरू खुट्टा दुखेर।
अब अलि हाइटमा जान हुन्थ्यो तर अहिले भर्खरै आएको फेरि होइन। अब फेरि कहाँ जाने यति हेर्न फेरि, अब यहीँबाट ठिक छ यत्तिको भ्यू चाहिँ दामी देखिरह होला खै साथ त खिच्दा।
दामी देखेको छ। यस ओए ए ओ यो त त्यही अल्ट्रा वाइडमा नि राम्रो देखिँदो रहेछ।
कहाँ चढौँ?
अल्ट्रा वाइडमा दिँदो रहेछ है, दिन त सक्यो।
दामी एक्सर्साइज।
Exercise for surprise.
अरे पढ यार।
Just do it. A love has many faces है साथीहरू, मायाको धेरै मुखहरू छन् होइन।
मुखटा हो कि मुखहरू होइन।
ए मायाको मुख भन्दा अलिक अर्कै सुन्ने।
अङ्कित भाइले यहाँ जुत्ता नभएर सब धुन राखेछ कि उसको कुन अरे सबसे ओर्जी जुत्ता? ओर्जी मिन्स अब उता विदेशमा किनेको जुत्ता कुन हो त्यो?
एउटा प्युमा। त्यो पनि ओर्जी त ओर्जी नै हो होइन, अलिकति बिजोग देखिएछ भित्र चाहिँ धेरै लाएर ओर्जी पनि ढुक्ली देखिन।
ऊ त्यो चाहिँ?
यो पनि थ्रिफ्टबाट उठाएको कि र ओर्जी त हो कि होइन, म पनि चेक गर्न हल्का सस्तै भएको थियो होइन, हल्का हो कि होइन जस्तो कि होइन। हुन चाहिँ खै $60-70 के हो होइन, तर ओरिजिनललाई यो रेट्रो हो नि त, जोर्डन रेट्रोको हो कि खै के भन्थ्यो केटाहरूले होइन, वाइल्ड महँगो थियो कि 200 कति कति थियो 70मा है होइन।
थ्रिफ्टमा चाहिँ 60-70।
60-70मा।
$200बाट सिधै। ओ ल, पछाडि चाहिँ ऊ नाइक होइन।
नाइक एयर सेयर।
ब्रिक्सवाला स्टाइल रहेछ खै कि ब्रिक्स भन्ने आएको थियो नि नाइकको।
ब्रिक्स ब्रिक्स खै ए हेरेको होइन, यो त दामी छ त यार। अनि मेरो साथीले पनि सेम लाग्यो कि ओ होइन यो त्यही होइन र भनेको थियो। अनि अँ मेरो जस्तै जुत्ता हो तर होइन यो त ओरिजिनल होइन होला यार के भनिरहेको थियो कि।
ए हो र, यो नि कपी?
खै हाई कपी जस्तो छ भन्थ्यो कि उसले चाहिँ।
हो, नेपालबाटै लगेर अर्कोले थ्रिफ्टमा राखिदियो क्या।
हुनसक्छ होइन, खै नयाँ हेर्दा राम्रो छ कि कन्डिसन नि, अनि घर आएर एक धोइदिएको राम्रो देखियो।
त्यो तैँले नेपाली सुज लाउँदा के भन्थ्यो अरे, कुनवाला लगेको थिइस् रे खास?
मैले ट्राभिस स्कट लिएर गएको थिएँ कि अरे होइन, ट्राभिस स्कट चाहिँ अनि त्यसको कलरै त्यस्तो छैन, रेड हो कुनमा मात्र छ भन्थ्यो कि ट्राभिस स्कटको। मैले त्यस्तो रिसर्च त गरेँ अनि मेरो चाहिँ ब्लू थियो क्या, यस्तै ब्लूमा थियो होइन। मान्छे कहाँ उताको मान्छेले नि हेऱ्यो, एउटा दुईजना अब आयो होइन।
विदेशीहरू आएर पुरा।
विदेशीहरू आएर नि "This real one होइन, I never seen this one" भन्थ्यो कि होइन, यस्तो कलर त छैन होइन, "Is this some kind of rare copy" भन्दा थियो होइन। Nepali product के came from Nepal, it's Nepali product गरेर ओ होइन, बट लुक्स लेजिट गर्दैछ होइन। अनि भन भाइ भनेको छैन।
फेक हो नि त।
भनेपछि त कहाँ भन्छ होइन, भन्नुपर्ने चाहिँ ओरिजिनल हो, म्याट ट्राभिस स्कटले छुट्टै बनाएको थियो होइन।
लिमिटेड एडिसन भनेर बेचिन्थ्यो होइन ठाउँको ठाउँ।
पठाइ होइन, पत्याइहाल्यो कि जाऊँ सरी।
ओ जाम्बे।
जाम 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 ल।
ए बाटो छेकियो सेरु।
ए
हेत्तेरी।
यो कुकुर कहाँबाट भर्याङ चढ्न जाने।
आजको दिन चाहिँ अब यहीँ समाप्त हुन्छ है। अब त्यस्तै भयो, अब आज चाहिँ ब्याङ्क जाने, पैसा तिर्ने, अनि फेरि उता बिहाकोमा बिहाको फोटो लिनु जाने, पैसा तिर्ने, तरकारी जाने, पैसा तिर्ने, जहाँसुकै त्यही पैसा तिर्ने काम मात्रै भयो। खै कमाउने काम चाहिँ खासै भएन जस्तो लाग्छ है। सबैतिर तिर्ने तिर्ने काम मात्रै भयो। अब त्यस्तै छ बेला बेलामा होइन, कहिले कमाइन्छ कहिले तिरेतिरै भइन्छ। अब त्यो हल्का ब्यालेन्स गर्नु छ। अनि त्यही हो, अब बुढाबुढीको मेबी रियाक्सन भिडियो आउँछ होला, अब त्यही बिहाको भिडियो हेरेर छैन। So don't forget to watch. It's me Golden Shrestha all the way from Baglung. Don't forget to subscribe. Bye.